सत्य तथ्य खबर, ज्ञान, मनोरञ्जन र अन्य रमाइला भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोला।
गायक प्रकाश सपुत र गायिका शान्तिश्री परिवारको नयाँ दोहोरी गीत गलबन्दी यति बेला सामाजिक सञ्जालमा हट टपिक बनेको छ। तर गीतका गायक गायिकालाई ओझेलमा पार्ने गरी सर्वाधिक चर्चा भइरहेको छ मोडल अञ्जली अधिकारीको। गीतको भिडियोमा अञ्जलीको एक्सप्रेसनले सबैलाई लट्ठ बनाएको छ। उनी अति लजालु गाउँले युवतीको रूपमा देखिएकी छिन्। सामान्य शब्द र औसत स्तरको गीतलाई भिडियोले जुरुक्कै माथि उठाएको छ। 3 दिनमा 26 लाखभन्दा बढीले हेरिसकेको भिडियो एक महिनाभित्र 1 करोड क्लबमा प्रवेश गर्नेमा शङ्का छैन। टिकटकमा पनि यो गीत अत्यधिक लोकप्रिय बनिरहेको छ। यसअघि प्रकाश सपुतकै बोलमाया बोलको गीतमा पनि अञ्जलीले मोडलिङ गरेकी थिइन्। सो मर्मस्पर्शी गीतमा पनि अञ्जलीको अभिनयलाई रुचाइएको थियो। पैसा कमाउन विदेश गएका श्रीमान लास बनेर बाकसमा आउँदा गर्भवती श्रीमतीको वेदनालाई उनले जीवन्त रूपमा प्रस्तुत गरेकी थिइन्। सोही गीतको प्रिक्वेल बताइएको गलबन्दीमा चाहिँ उनले बिहे पूर्व रोदीमा दोहोरी गाएको देखाइएको छ। गायक प्रकाश सपुतले भिडियोमा अञ्जलीलाई साथ दिएका छन्। यो गीतले बोलमायाको स्तरलाई छुन नसके पनि भिडियोले गर्दा भ्युज पाएको छ। भिडियोमा प्रकाश सपुतको चञ्चलता र अञ्जलीको लजालु अभियानलाई दर्शकहरूले प्रशंसा गरेका छन्। उनको हुलिया हेर्दा यसअघि दोहोरी ब्याटल 2मा गाउने जङ्गीप्रसाद सपुत यिनै हुन् भनेर पत्याउने गाह्रो हुन्छ। लगातार एकपछि अर्को हिट गीत दिइरहेका प्रकाशलाई यो दोहोरीले थप उचाइमा पुर्याएको पक्का छ। तर सबैभन्दा बढी फाइदा भने अञ्जलीलाई नै भएको छ। को हुन् त अञ्जली? सानैदेखि नृत्यमा शौखिन बर्दियाकी अञ्जलीले आफ्नो सपना पूरा गर्न एसएलसी पछि घरबाट भागेर काठमाडौँ आएकी थिइन्। उनलाई गायक बद्री पङ्गेनीले एउटा दोहोरी साँझमा नृत्य गर्नको रूपमा काम दिएका थिए। दोहोरी साँझमा नृत्य गरेर व्यावसायिक कलाकारिता सुरु गरेकी अञ्जलीले अहिलेसम्म 200 भन्दा बढी म्युजिक भिडियोमा खेलिसकेकी छन्। गत वर्ष आएको प्रकाश सपुतकै बोलमाया गीतको भिडियोले उनलाई ख्याति दिलाएको छ। सुन्दरता र अभिनयको सङ्गमले उनलाई सफलताको उचाइमा पुर्याएको छ। अहिले मेला महोत्सवमा उनको डिमान्ड बढेको छ भने चलचित्रमा पनि उनलाई अफर आउन थालेको छ। सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र प्रेमगीत 3मा मुख्य नायिकाका लागि अञ्जलीले आवेदन दिएकी थिइन्। उनी 2714 जना प्रतियोगीबाट टप 25मा छनौट भएकी छिन्। अब 25 जनाको अडिसनबाट नायिका छनौट गरिनेछ, तर निर्माता सेन परिचित अनुहारलाई फिल्ममा नलिने मुडमा रहेको बुझिएको छ। भिडियोमा सोझी गाउँले युवतीको रूपमा रुचाइएकी अञ्जली वास्तविकतामा भने फरक छिन्। फेसबुकमा उनले राखेका तस्बिरहरूमा उनको हट अवतार देख्न सकिन्छ। तपाईलाई मोडल अञ्जलीको एक्सप्रेसन कस्तो लाग्छ? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र यस भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।